आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ यो फिरन्ते पुष्पराज युट्युब च्यानलमा फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले मर्निङ वाकको क्रममा यो रुद्रमती यानि कि धोबी खोलाको कोरिडोरतर्फ सेतो पुलबाट अनामनगर जाने तर्फ अगाडि बढिरहेको छु। अब यो कोरिडोरलाई हेर्दाखेरि अत्यन्तै मनमोहक र यी कोरिडोरका छेउछेउमा रहेका वृक्षारोपणका यी वृक्षहरूले गर्दाखेरि अत्यन्तै मनमोहक देखिएको छ। त्यसै गरी बर्खाको मौसम भएको कारणले होला यो धोबी खोलाको पानीको बहाव थोरै बढेको कारणले अति सुन्दर र सफा पानी देखिएछ। जति हुनुपर्ने त्यति नभए तापनि जे होस् स्वच्छ देखिएको छ। सधैँभरि हिउँदा बर्खै यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने मनन गर्न सक्छौँ हामीहरूले। तथापि अहिले काठमाडौँका हरेक कोरिडोरहरू सफा र सौन्दर्यपूर्ण यी वृक्षहरूले गर्दा भरिभराउ भएका छन्। कतै फुल फुलिएका छन् त कतै स्वामी, कोही ठाउँ डुम्री त कोही ठाउँ जामुनका बोटहरूले सजावट भएको यो कोरिडोरहरू अत्यन्तै मनमोहक भएको छ। अब साँच्चै भन्नुपर्दाखेरि सबैजनाले महसुस गर्ने कुरा हो, आजभन्दा 3-4 वर्ष पछाडि कोरिडोरहरू धेरै सुध्रिएका छन्, यानि कि काठमाडौँभरिका कोरिडोरहरू धेरै मनमोहक भएका छन् र यो मनमोहक दृश्यलाई मेरो युट्युब च्यानल मार्फत सबैलाई प्रस्तुत गर्ने र जानकारी गराउने जमर्को गरेको छु। यद्यपि यी कुराहरू गर्दै गर्दा कुनै राजनीतिक धरोहरमा टेकेर यो कुरा बोलिरहेको छैन कि म मेरो विशुद्ध आफ्नो विचारलाई प्रस्तुत गरेको छु। त्यस कारणले गर्दा यसलाई कसैले पनि इस्यु नबनाउन सादर अनुरोध गर्दै यो मनमोहक दृश्यलाई, यहाँ भएका सुधारात्मक कुराहरूलाई यो भिडियो मार्फत जानकारी गराएँ। तसर्थ सबै ठाउँ सबै कोरिडोरहरू लगभग लगभग 80% यस्तै नै भएको देखिन्छ, किनभने यसो घुम्ने क्रममा देख्ने क्रममा यो देख्न सकिन्छ। त्यसै गरेर यी बाटाघाटाहरू काठमाडौँका जति पनि गल्लीहरू छन् प्राय 85% कुनाकानाका बाटाघाटाहरू पनि सबै पक्की भइसकेको अनुभूति गरेको छु। यो सानो पार्क, यो अनामनगरको पार्क हो, जहाँ अत्यन्तै रमणीय र शान्त वातावरण देख्न सकिन्छ र कोही वृद्धहरू आएर यहाँ आराम गरिरहनु भएको छ। यो देख्दा अत्यन्तै मन प्रफुल्लित भएछ। त्यसै गरी यो अनामनगरको कोरिडोर भयो, अनामनगरको यो चाहिँ नि फुटपाथ भयो, यहाँ पनि यति खुल्ला यति रमणीय देखिएको छ। त्यसैले सबैलाई जानकारी गराउन चाहेँ। यो मेरो भिडियो राम्रो लागे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु विनम्रता अनुरोध गर्दै अहिलेलाई भने म बिदा माग्न चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर केही दिनमा उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि सबैलाई नमस्कार।